हेलो साथीहरू, नमस्ते, good morning, welcome back to my YouTube channel Romika 81। के छ त साथीहरू, हामी चाहिँ एकदम आराम कुशल छौँ। यहाँ हेर्नुहोस्, हामी सबैजना मिलेर आज चाहिँ हामी पशुपति जान लाग्छौँ। हाम्रो बुवा चाहिँ गइसक्नुभयो, मेरो पुत्र यता, मेरो भान्जी पुत्री यता, अनि यो चाहिँ मेरो ठुली भान्जी, अनि यहाँ चाहिँ मेरो श्रीमानज्यू हुनुहुन्छ होइन। अलि रेस्पेक्ट गर्नु पऱ्यो नि आफ्नो श्रीमानलाई त। अनि मेरो भान्जी चाहिँ यहाँ हुनुहुन्छ, छलफल हुँदैछ दिदीबहिनीको है। अनि यहाँ मेरो केटोले चाहिँ छिटो गर्ने भनिराख्नु भएको छ।
पर्दैन यहाँ हामी बाँच्नु है।
कहाँ जानु लाग्यो हामी? मन्दिर। कहाँ अरे? पशुपति। हाम्रो उपो गइसक्नु भएको छ। ओहो, खोकी लाग्यो। उपो चाहिँ गइसक्नु भएको छ, अब हामी पनि लाग्यौँ है साथीहरू।
आम सबै लाई पाउनुहुँदैन अरूले।
ल, उतैबाट लगाएको छु हिजो नै।
खोलेर।
ल, यो चाहिँ हो हामी, अनि हामी इज दामी है, हामी लाग्यौँ ल साथीहरू।
पोर्चुगल।
ल पोर्चुगल, जाउँ जाउँ
बाहिर गेटमा चाबी ल बामा।
गएको ल साथीहरू। हामी चाहिँ गएको हो। मेरो साथीहरू चाहिँ बिस्तारै हात समाएर हिँड्नु ल, हात समाएर। पापा आउँदै हुनुहुन्छ। यस्तो छ ल साथीहरू, हाम्रो चाहिँ 2 4 6 जना घरै बन्द गरेर 6 जना हामी मन्दिर हिँडेको आज अर्ली मर्निङ।
पर्सियो मिमा चाहिँ
सबैजना नुहाएर हिँडेको, केटाकेटी पनि नुहाइदिएको।
भुइँची धाम या बुझ्ने नि
हेर्नुहोस् साथीहरू, हामी पुरा धार्मिक भएको स्थिति छ अहिले। ल है,
पैसा बनाउनु नि ठुली
के
पूजा
आमा जाति
तिम बकेट जा आज
बहुत रमाइलो छ है साथीहरू।
सलिम चप्पल त्यहाँ रहेछ।
लागेको रमाइलो छ हौ यहाँ। हाम्रो साथीहरूलाई छाता चाहियो अरे है। राम्री मान्छेलाई पिर पनि कति हुने क्या साथीहरू।
यामसा रुङ्का च्याउ।
सलिना वँसो स्याच्छ दिएमै।
बाटोको अवस्था।
हामी चाहिँ आइसकेका छौँ साथीहरू बिहान बिहानै तिनकुने कोटेश्वर रोड। अनि यो चाहिँ हो ठ्याक्क अहिले कोटेश्वर चोकमा। कोटेश्वर चोकको भिडियो चाहिँ अहिलेसम्म मैले गरेको थिइनँ। यस्तो बब्बाल रमाइलो देखिने रहेछ साथीहरू। सो हामी चाहिँ अब लाग्यौँ तिनकुने एयरपोर्टको बाटो है। हामी चाहिँ पशुपति जाँदैछौँ। अघि नै मैले भनिसकेको नै छु। आज चाहिँ हाम्रो यतैतिरको भिडियोहरू हुनेछ साथीहरू। अनि गल्फ सामने पाइमा कोकटै सानमेको मोबाइल पनि बाना कोकन ल गल्फ बकुन्ड ऊ अना मुयामा जगिङ या पान मेरे मन्दिरलाई यतादेखि मामै ऊ अनि के खान्छ पिङलस्ता न त। गर्मी पनि भयो साथीहरू। फुलको के अरे नानी यो खै फुलको त्यो ऊ फुलको बकेट लिएर ढिला भएछ। फुलको बकेट लिएर हामी पूजा गर्न हिँडिसक्यौँ। मेरो बुवा आउँदै हुनुहुन्छ। अनि यता बाउ छोरा खोकी कम्पनीहरू। अनि यहाँ खै माइली मेरो डन यता।
खुसी कम्पनीहरू
यी हामी यसरी गइरहेछौँ ल साथीहरू पूजा गर्न फ्यामिली नै आज
माइलो काजीलाई ढोला
आइराख्नु भएको छ। यहाँ पुग्दिनु हो,
पर्दैन हेर्नु न ल। अमीको त हिँड्छ।
राइटबाट टर्न गर्नुपर्छ जहिले पनि मन्दिर है।
टाटी गरौँ। ल हामी चाहिँ आइरहेछौँ। हाम्रो नानी पनि पुरा मन्दिरमा के अरे मोबाइलमा ध्यान दिइराख्नु भएको छ। माइली सापाने गयो नि। ल पापा, ल पापा नि आउँदै हुनुहुन्छ पूजावाला साथीहरू अगाडि।
ए त्यसमा कुरो पानी हो।
ल मलाई चाहिँ यो मेरो बाबुको चाहिँ खुट्टा दुखेर साथीहरू, अनि त्यही भएर बोकेको आया भयो होइन। ठुलो हाई गरिदिन्छ त खै भगवान्लाई चाहिँ कसरी गर्नुभयो? हाई।
अनि पशुपति गएको 20 घन्टा 20वटा ग्रह गराउनु गएको छ है।
अँ हो,
चलो
पापा भिडियो
यता हेर्नु त, मम्मी र छोरोले सान्मिक त यो जहिले रुन्चे मुख लगाइरहेछ यो केटो।
पापाले भिडियो गर्दै हुनुहुन्छ क्या उता। हाम्रो पापाले भिडियो, पापा बोक न।
सामायिक राडुहरू बुझ्या पो। ए जुत्ता त बिग्रियो थियो त्यहाँ तुराले जुत्ता।
लाइनमा छौँ ल साथीहरू, हामी चाहिँ लाइनमा पुरै लाइन त लाग्छ जस्तो छ 3-4 घन्टा। ल बेहालत भयो नि साथीहरू, यो छाता ओढेर लाइन बस्नु परेको अवस्था छ। क्याप पनि छ मेरो छोरोको, छोराछोरी जन्माएपछि धनी भइन्छ क्या। ए यहाँ मेरो माइली माई छ, माइली हाई गरिदिन्छु। हामी चाहिँ फ्रेन्ड हो मैजु भान्जी चाहिँ नि। कस्तो भएको छ हजुरलाई मन्दिर आउन पाउँदा?
लाइन मिच्न पाइँदैन है।
रमाइलो भयो? अगाडि हिँड्न त। अनि हाम्रो चाहिँ यस्तो लाइन यहाँ बाउ छोराको। धन्न छाता चाहिँ ल्याइएछ नि पापा, छाता ओढ्ने बेला नि छैन हौ अहिले त फेरि। ल यस्तो छ हामी चाहिँ लाइनमा। अनि दिदीभाइ चाहिँ यहाँ गन्थन मन्थन दिदीभाइको अर्कै छ। अनि हामी चाहिँ मैजु भान्जी टोली हो हामी चाहिँ। हजुर अँ मङ्की देखाउँछु भने मङ्की रहेछ सान्मीको। अनि त्यस्तो बेबी मङ्की छ नि त। ल हामी चाहिँ पुरै लाइनमा एक फन्को घुमिसक्यौँ साथीहरू। हजुर ल यसरी अँ सबै भगवान्लाई हो, थोरै भगवान्लाई चलाउने अनि भगवान्को प्रसाद चाहिँ मेरो माइली माइले खाने। मुख मिठ्याउनु त। यहाँ दिदीभाइ चाहिँ के गर्दै हुनुहुन्छ? बेबी मङ्की नै रहेछ यहाँ। आएपछि त है खुसी हुँदैछ। ल ल माथि बस्नु, माथि बस्नु, दिदीलाई गाह्रो हुन्छ। ओहो पिङ पो खेल्दै रहेछ यो मान्छे त। दिदीले सक्नुहुन्न।
अब हिप्सेरू नो
9-10 दिन मेरै नि पापा। पापालाई लाइन बस्न परेर झ्याउ भयो पापा, खै हेरौँ। ल हामी चाहिँ यहाँबाट सुरु भएर यसरी गएर है बल्ल लाइन यहाँ आइपुगेको छ साथीहरू।
जुम्चो बारी
हाम्रो चाहिँ पुरा हामी आज चाहिँ लाइनमा बसेर दर्शन गर्नेवाला छौँ। हाम्रो लाइन यस्तो छ ल, होचो मान्छेलाई चाहिँ बहुत गाह्रो रहेछ यहाँनिर लाइन बस्नलाई। ल हाम्रो टोली यता हुनुहुन्छ अनि बिग टोली यता है, बिग टोली कता यता है। अनि ल पापा आफूले त
हरिनाथ
मन्दिर भनेकै पवित्र हो क्या,
कष्ट गर्ने हो।
खाली खुट्टा हिँडेको। अनि ल
ल हाम्रो बलिष्ठ नेता नागे हाल्सी जख्तुम रे हाल्सी दाडो कान्छ
ल साथीहरू हामी चाहिँ शनिबार मन्दिरतिर छौँ है। मन्दिरतिर लाइनमा दर्शन गर्न जान गइरहेछौँ। यहाँ पुग्नको लागि हाम्रो पापा नि भिडियो बनाउँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ मेरो साथीहरू। यस्तो छ है साथीहरू अहिले चाहिँ त्यो लाइन सकेर आएको हामी। ल ल लाइन नबसेर ठुलो त अनि कता हो?
घाम लागेन हजुरलाई
छैन है,
दिदी? अब मजा क्लिप मेरो चप्पल ट्याक्कै।
थालो
ओ
छ नि त, छ त।
सबै ठाउँमा छ।
घाम सबै ठाउँमा छ, आउनु ल।
हजुर छाता चाहिन्छ कि चाहिँदैन छोरो?
ल साथीहरू हामी चाहिँ 1.5 घन्टा लाइनमा बसिसकेका छौँ। सबै हेर्नु त सेलाएर लाइनले गर्दा यस्तो अवस्थामा हुनुहुन्छ।
झिलिमिली झिलिमिली ताजा ताजा
ल
ताजा
माइली पनि हौ मुयो फुर्याएको न नि।
यहाँ खै
लाइन चाहिँ यस्तो छ साथीहरू।
त्यहाँ परबाट आएको हामी चाहिँ त्यहाँ परबाट। अहिले चाहिँ यस्तो छ है, यहाँ आइसक्यौँ हामी।
किन
तिमीले परेवा
ल साथीहरू, 11 चाहिँ बजिसक्यो के, 11 बजिसक्यो।
हामी त पशुपति दर्शन गर्न आएको ल गाइजहरू।
यस्तो
खास गाह्रो छ ल पशुपति दर्शन गर्न।
हाँस्न पनि सकिरहेको छैनौँ है साथीहरू, कोही रुने कोही चाउरिने भइसक्यौँ हामी त।
म पनि धेरै टाढो हुनु।
पापा यता हेर्नु, यता
अब ठिक भयो।
यहाँ मेरो साथी त यहाँ मेरो माइली डन रोइसक्नुभयो बिचरा। माइलीको पनि फुलमाला मैले फुलको बाटी मैले नि बोकिदिएको छु मेरो नानीको है। यहाँ नि छ नि, यता लाइनमा बसेर आएको 2 घन्टा है। साथीहरू पुरै भिडभाड छ आज है। चाहिँ पूजा गरेर निस्किसक्यौँ हामी चाहिँ, मन्दिर दर्शन गरेर फर्किसक्यौँ साथीहरू।
जलाऊ।
हामी चाहिँ गइसक्यौँ नानीसँग। जय पशुपतिनाथ। पापा आउनु। ल साथीहरू, अब चाहिँ हामी बाहिर निस्केको। यसरी भिड छ, शनिबार भएर होला साथीहरू। हामीले चाहिँ पुरा पूजा गरेर फर्किसक्यौँ। हाम्रो बाबा छोरा चाहिँ ऊ यता आउनुहुँदो रहेछ साथीहरू। ल हामी चाहिँ अब फर्किसक्यौँ यसरी साथीहरू। मेरो बाबु चाहिँ निदाएर यस्तो छ, जाउँ। बाबु निदाएर। पशुपति दर्शन गर्न पाउँदा कस्तो भयो नानीलाई आज? त्यस्तो मात्रै। खै यहाँ मेरो माइलीलाई कस्तो भयो? माइली कस्तो भयो हजुरलाई? पशुपति दर्शन गर्न पाउँदा कस्तो भयो? रमाइलो भयो? आज हजुरले त्यो माला नि लाउन पाउनु भएको छ त।
क्यान्सल रे।
म चाहिँ मेरै दर्शनार्थीहरूलाई मात्रै सोधेँ ल साथीहरू, किनकि पशुपतिनाथ आएपछि पक्कै पनि सबैलाई एकदमै हुन्छ नि, कस्तो पिस फिल हुन्छ नि त। सो मैले चाहिँ उहाँहरूलाई मात्रै सोधेको।
सभी श्रद्धालु भक्तजनों और दर्शनार्थियों,
मेरो
माला
भगवान श्री पशुपतिनाथ का
होइन अब
माला पाइक बेला गाल पैसा हाल्नु
दर्शन में कोई शुल्क नहीं लगेगा।
हुँदैन नि है पापा।
त्यो
पापा कस्तो भयो हजुरलाई चाहिँ आज यहाँ?
कोई आदमी एक है तो पशुपति क्षेत्र विकास कोष का मंदिर
ए एकदम ठिक भयो। भुँडीमा चाहिँ मुसा करायो।
त्यस्तो भन्नु हुँदैन नि पापा मन्दिर आउँदाखेरि।
ऑफिस पर आइए। जो आपको नगद भेट समर्पण करना हो उसको हुंडी दान पेटिका में डालिए।
ल साथीहरू, हामी चाहिँ पशुपति परिसरमा दर्शन गरेर ठिक 12 बजे निस्किसकेका छौँ। लाग्ने हो अब चाहिँ लाइन बसेको, अब अहिले चाहिँ लाइन छैन रहेछ।
सभी श्रद्धालु भक्तजनों और दर्शनार्थियों, कृपया मंदिर प्रांगण के भीतर धूप बत्ती जलाने का कार्य ना करें।
ल हामी यही लाइन कम्प्लिटली लाइन बसेर हामी फर्केको थियौँ, तर आज चाहिँ
धूप बत्ती जलाने के लिए पश्चिम द्वार के पास बाहर जगह है।
हाम्रो पापाले भन्नुभएको मुख्य स्थलमा पुग्यौँ त्यसरी।
सभी श्रद्धालु भक्तजनों और तीर्थयात्रियों, कृपया मंदिर।
ल साथीहरू।